हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्धु नेपाली।
हेलो हेलो नमस्ते सम्पूर्णमा। आज तपाईहरुमा चाहिँ फेरि निकै समय पछि नयाँ भिडियो ल्याएर आएको छु र कमरेड केपी ओलीजीले इलाममा सम्बोधन गर्दै के भनेछ भने हाम्रा पहिचान अस्तित्वमा जति पनि हुने नेपालका हैन आदिवासी रैथाने हैन जनजाति मूलवासीहरूको तपाईको पहिचान भनेको के हो है भनेर यसरी बोलिरहेछ।
कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज
पहिचान भनेको चाहिँ तपाईको हामी गरिब भयौँ भने हैन त्यही गरिब हो अरूले भन्यो भने त्यही नेपालीको पहिचान हो, धनी भयौँ भने हामी धनी हो नेपाली, त्यही पहिचान हो।
स्वाङ नेमाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा स्वाङ नेम्बाङको झन्डाको,
यस्ता खालको अभिव्यक्ति उहाँले दिइरहनु भएको छ हैन। तपाई हामी चाहिँ अब चाहिँ शिक्षित हुनु पर्यो है। यति साह्रो यसले हामीलाई हेपेर बोलिरहेछ है र अस्तित्व पनि स्वीकार्न सक्दैन अरूको हैन र उसको मात्रै स्वीकार्नु पर्छ भन्ने छैन।
त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान।
यस्ता गधा दलाल पुँजीपतिलाई चाहिँ हैन लुटतन्त्र मच्याउने देशमा यस्तालाई चाहिँ लखेट्नु पर्छ भन्ने मेरो पनि मान्यता हो र तपाईहरुले हैन यो भिडियो हेरेर पनि तपाईहरु बुझ्नुहुन्छ है।
नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन। प्रदेशको नाम पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि स्वाङजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौं थुङ्गा फुलका एउटै माला नेपाली हौँ। सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौं रङका बुट्टा भएनन् भने